रामायणमा एउटा प्रसङ्ग आउँछ हनुमानको। जब लङ्का जानुपर्ने भयो, को जाने, समुद्र नागेर जानुपर्छ, त्यति शक्ति कसैमा पनि छैन। सबैलाई लाग्यो हनुमानमा छ शक्ति, तर हनुमानलाई तपाईँ जानुस् भन्दा उहाँ भन्नुहुन्छ, आमा म यत्रो समुद्र तरेर कसरी जानु, म त जान सक्दिनँ। अनि हनुमानलाई त्यहाँ सबैजनाले भन्छन्, तपाईँ पवनपुत्र हुनुहुन्छ, हावाको छोरा, के गर्न सक्नुहुन्न तपाईँ? जन्मिने बित्तिकै तपाईँ सूर्यलाई निल्न जानुभएको थियो, तपाईँको शक्तिको कुनै सीमा छैन, तपाईँ गर्न सक्नुहुन्छ र पहिला तपाईँले गरिसक्नु भएको पनि हो। उहाँलाई धेरै कुराहरू सम्झाइदिन्छन्, उहाँको क्षमता अरूले भनिदिन्छन् कि तपाईँ यति शक्तिशाली हुनुहुन्थ्यो, तपाईँ गर्न सक्नुहुन्छ, अहिले पनि तपाईँमा त्यत्तिकै शक्ति छ। सबैले भन्दा भन्दै हनुमानमा आँट आउँछ, हो त है, म गर्न सक्छु। त्यसपछि हनुमानले पुरै समुद्र नागेर लङ्का जानुभयो। प्रसङ्ग आउँछ, के त्यस्तो हुन्छ होला? वास्तवमै हुन्छ। हामी सबै हनुमानको त्यही अवस्थामा छौँ। हामी सबैसँग हनुमानको जस्तै शक्ति छ, नभएको होइन, तर हामीले आँट गरेनौँ। हामीलाई पनि जगाउने कोही चाहियो, भनिदिने मान्छे चाहियो कि भाइ तँसँग क्षमता छ, गर, हामफाल, त सक्छस्। यो आँट जगाउनेहरूको खाँचो रहेछ। क्षमता सबैसँग छ, के छैन हामीसँग? जसरी हनुमानसँग क्षमता थियो, हनुमान त प्रतीकात्मक हो, हामी सबै हनुमान हौँ, हामी सबैसँग त्यही नै क्षमता छ, उही शक्ति छ। तर हाम्रो शक्ति, हाम्रो क्षमता, हाम्रो प्रतिभा भित्रै मरेर गयो, प्रकट हुनै पाएन। जबसम्म हाम्रो क्षमता अरूले देखाइदिँदैन तबसम्म हामी देख्दा रहन्छौँ, आफ्नै कुरा आफैलाई थाहा हुँदो रहन्छ। कोही त्यो विषयमा प्रवेश गराउने व्यक्ति चाहिँदो रहेछ, त्यत्तिकै सिक्न सकिँदो रहन्छ। सिक्न हरेक कुरा कठिन नै हुँदो रहेछ। मलाई एकपटक आफ्नै केटाकेटी बेलाको याद आउँछ। मलाई पौडी खेल्न आउँदैन थियो, खोला देखेपछि डराउने, डुब्यो भने के गर्ने। अनि एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, यहाँ वरिपरि नदी नदी छन्, खोलाहरू छन्, यहाँ त खोला खेल्न जानिएन भने अथवा पौडी खेल्न जानिएन भने त बाँच्न कठिन हुन्छ। यहाँको मानिसहरू सबैले पौडी खेल्न जान्नै पर्छ, किनभने वरिपरि खोला छ, खोलाले घेरिएको ठाउँ छ, त्यसकारण म पौडी सिकाइदिन्छु, हिँड। उहाँले मलाई लिएर जानुभयो, केही तरिकाहरू बताउनुभयो। पहिला कम्मरमा समात भनेर उहाँको कम्मरमा मैले हातले समातेँ, पछाडिको खुट्टा पानीमा, उहाँको छाती छाती आउने पानी थियो, त्यति पानीमा उहाँ हिँड्नुभयो। उहाँ हिँडिरहनु भएको छ, म कम्मरमा समातेर पछाडि खुट्टा चाल भनेको छ, चालेँ। केही तरिकाहरू सिकाइसकेपछि अलि सानै उमेर थियो, उहाँले च्याप्प समाउनु भयो, लगेर त्यो जहाँ डुबिन्थ्यो डुब्ने पानी भएको ठाउँमा फालिदिनु। फालेपछि कम कठिन भयो, अब त्यहाँ त पानी खान थालियो, डुबियो। अब जति जानेको छ त्यति त प्रयोग गर्नु पर्यो नि, अब सङ्कट, अब मर्ने भयो, पानी खान थालियो। अनि जबरजस्ती बल्ल बल्ल त्यो सिकेको जे जति सिकेको थियो त्यसलाई प्रयोग गरेर बडो मुस्किलले रुँदै रुँदै किनारमा के आएको थियो, फेरि उहाँले च्याप समाउनु भयो, फेरि फालिदियो। अब कति रिसाउनु, कति गाली गर्नु, फेरि निक्ल्यो, फेरि फालिदियो। ओहो, त्यो बेलामा त धेरै रिस उठेको थियो, कस्तो मान्छेको फेला परियो, दुश्मनै रहेछ जस्तो लागेको थियो। तर के भने सिक्ने तरिका त्यही नै रहेछ, आफै सिक्नु पर्दो रहेछ कि केही टेक्निकहरू, केही तरिकाहरू कसैले भनिदियो भनिदियो, बाँकी आफ्नो अनुभवले सिक्नु पर्दो रहेछ। किनभने पौडीको विषयमा जतिसुकै ज्ञान बाहिरबाट दिए पनि, कसैले पौडीको विषयमा PhD नै गरे पनि यदि नदीमा हाम फालेन भने उसले पौडी खेल्न त जान्दैन। पौडी खेल्नको लागि बरु नपढे पनि चल्छ, तर खोलामा हाम फाल्नुपर्छ। खोलामा हाम नफालिकन, पानीमा नगइकन म पौडीको विषयमा जान्दछु भनेर जतिसुकै शास्त्र पढे पनि सम्भव छैन, हाम फाल्नु पर्दो रहेछ। तर हामी हाम फाल्न डराउँछौँ। हामीलाई जहिले पनि आमा चाहिएको छ। सारा दुनियाँ आमा जस्तै भइदियो भने हामी खुसी हुन्छौँ, उसलाई मित्र ठान्छौँ। हो, आमाको माया हामी सबैको लागि आवश्यकता छ, किनभने आमा भनेको विश्राम स्थल हो, आमा भनेको आनन्द हो। तर बाहिरको कर्म आनन्दले मात्रै चल्दैन, विश्राम गरेर मात्रै चल्दैन, त्यहाँ त कठिनाई पनि आउँछन्। त्यही भएर गुरु चाहियो नि। गुरु र आमामा व्यापक मात्रामा फरक छ। आमाले कहीँ अप्ठ्यारोमा जान लाग्यो, कहीँ अप्ठ्यारो पर्न लाग्यो, अलिक कडा गाह्रो काम पर्यो भने आमा भन्नुहुन्छ, बाबु नजाऊ नजाऊ नजाऊ, त्यहाँ दुर्घटना हुन सक्छ, अप्ठ्यारो पर्न सक्छ, तिमी नजाऊ, यहाँ आऊ, यहाँ आऊ, त्यहाँ नजाऊ, भइहाल्यो, छोडिदेऊ, नगर त्यो काम, आऊ। गुरुले भन्छ, बाबु जा जा, केही पर्यो भने म छु नि, ढाडस दिन्छ, जा गर, सक्छस् त, तसँग क्षमता छ, मलाई थाहा छ त, जा। गुरुले धकेल्छ। आमालाई धकेल्न कठिन हुन्छ। आमाभित्र अथाह प्रेम छ, त्यो बुद्धिमत्ता, त्यो दूरदर्शिता आमामा कहाँ हुन्छ? आमाले भविष्य देखा हुँदैन, आमाले वर्तमान देखा हुन्छ। आमा भनेको वर्तमान हो। आमा अहिलेको खुसी चाहन्छ आफ्नो बच्चाको, यतिखेरको सुख चाहन्छ। गुरु भविष्यको सुख चाहन्छ, पछिको उसको सबलता हेर्न चाहन्छ। त्यसकारण धक्का दिन्छ। धक्का दिने कोही चाहिँदो रहेछ, धक्का दिने कोही भएन, घचेड दिने कोही भएन भने हामी जहाँ छौँ त्यहीँ बस्दो रहेछौँ, हाम्रो प्रगति हुँदो रहन्छ। त्यसैले जसको पनि जीवनमा धक्का दिने, घचेड दिने, हाम फाल्न लगाउने व्यक्तिहरू भए उनीहरूले प्रगति गरे, होइन भने हामी सबै हनुमान। आफैसँग भएको क्षमता हामी आफैलाई थाहा हुँदैन। कति क्षमता छ मसँग त्यो पत्ता लगाउनको लागि काम गर्नुपर्छ, नगरिकन थाहा हुँदैन। मसँग पौडी खेल्ने क्षमता छ कि छैन पत्ता लगाउनको लागि म नदीमै हाम फाल्नुपर्छ, अनि थाहा हुन्छ सक्दो रहेछ कि सक्दो रहेछ। अभ्यास नदीमै हुन्छ। यदि म पानीसँग सदा डराएर बसेँ भने मसँग कहाँ सक्छु र, म पनि कहीँ पौडी खेल्न सक्छु, सिकेको त छैन, जानेकै छैन, अनि कसरी पौडी खेल्नु नि भन्यो भने कहिल्यै पौडी खेल्न सिकिँदैन, सकिँदैन। किन सकिँदैन भने कुनै पनि पौडी खेल्ने मान्छे जानेर खोलामा गएको चाहिँ होइन, जानेर पौडी खेल्न सिकिसकेपछि पोखरीमा डुबेको चाहिँ होइन। जो पनि पहिलोपल्ट पौडी खेल्यो नजान्ने मान्छे नै खेल्यो, उस्तै हो। हामी सबै त्यस्तै हौँ। पौडी खेल्न सुरु गरेपछि मात्रै जानिन्छ, काम गरेपछि नसकिने केही छैन। पौडी खेल्न गयो, अब कुनै पनि व्यक्ति त्यत्तिकै खेल्न सक्छ, पानीमा पौडिन सक्छ, त्यो क्षमता प्रत्येक व्यक्तिभित्र छ। तर त्यो क्षमता प्रकट गराउनको लागि नदीमा हाम फाल्न जरुरी छ।
काम नगरिकन केही हुँदै हुँदैन। मैले सुनेको थिएँ, एकजना व्यक्ति रहेछन्, धनी मान्छे, प्रशस्त सम्पत्ति भएका, अनि उनको घरमा अथवा आफ्नो कम्पाउन्डभित्र स्विमिङ पुल पनि रहेछ र बडा सोखिन रहेछन् जनावरहरूको। कुनै स्विमिङ पुल आफूले खेल्नको लागि, पौडी खेल्नको लागि थियो भने कुनै ठाउँमा चाहिँ उहाँले जलचर प्राणीहरू पाल्नु भएको थियो, जनावरहरू। त्यसमध्ये एउटा स्विमिङ पुलमा, एउटा पोखरीमा चाहिँ गोहीहरू थिए, घडियालहरू थिए, सर्पहरू थिए, विभिन्न प्रकारका पानीमा बस्ने प्राणीहरू उहाँले पाल्नु भएको थियो, जनावरहरू थिए त्यहाँ। अनि उहाँले एकपटक सबै मानिसहरूलाई निम्ता गर्नुभयो, खाना खुवाउनुभयो। उहाँ त्यही नै गर्नुहुन्थ्यो सधैँ। अलिकति मान्छेहरू छानेर हिम्मतिला, आँटिला, साहसिला व्यक्तिहरूलाई, जो चाहिँ अलि साहसिला छन् भनेर प्रख्याति पाएका हुन्थे, त्यस्ता व्यक्तिहरूलाई बोलाउने, आमन्त्रण गर्ने, अनि खानासाना खुवायो। खाना खुवाएपछि त्यो पोखरीको छेउमा लैजानुहुन्थ्यो, स्विमिङ पुलमा बच्चाहरूलाई जो जो आए, विशेष गरेर युवाहरूको बढी बाहुल्यता हुन्थ्यो, किनभने सुरवीरहरू युवा नै हुन्थे, आँटिला, अलिकति फलानाले यो गर्यो यो गर्यो भनेर देखिने। त्यस्ता युवाहरूलाई लिएर आउनुभयो। उहाँले चाहिँ पोखरीको छेउमा राखेर भन्नुभयो, हेर यो पोखरीलाई राम्रोसँग हेर, यहाँ गोहीहरू पनि छन्, घडियालहरू पनि छन्, पुरै जनावर छ यहाँभित्र। तर जो व्यक्ति यो पोखरीमा पौडी खेलेर पारी पुग्न सक्छ, यो जनावरहरूबाट बचेर जो उता पारी पुग्न सक्यो, सही सलामत आउन सक्यो, त्यसलाई म उसले मागेको जति सम्पत्ति दिन्छु, उसलाई चाहिने सम्पत्ति दिन्छु। अथवा मेरो छोरी छ, एउटै छोरी, मेरो सन्तान भनेको एउटा छोरी मात्रै हो, अरू कोही पनि छैन, त्यसकारण त्यही छोरीको बिहा पनि गरिदिन सक्छु उसँग। तर उसको इच्छा बिहा गर्ने नगर्ने, बिहा नगर्ने हो भने सम्पत्ति लिएर जान पनि सक्छ, म उसलाई सम्पत्ति दिन सक्छु। त्यहाँ सुनाउँदै थिए सबैलाई, यसो हेरे मान्छेले कसको आँट, गएपछि गोहीले खाइदिइहाल्छ, मरिहालिन्छ, त्यो सम्पत्ति के काम, छोरी के काम, अब त्यो बाँच्ने चान्स छ र त्यत्र त्यत्र गोहीहरू छन्, गोहीसँग कहाँ कुस्ती खेल्न सकिन्छ। सबैले भने यो हावादारी कुरा कहाँ हुन्छ, त्यो हुँदै हुँदैन, कोही पनि जाँदैन यो भन्थे। सबै सधैँ फर्किन्थे। त्यत्तिकै गफ गरिराखेका थिए त्यहाँ। राजा आफ्नो कुराहरू भन्दै थिए, राजा अथवा त्यो सम्पत्तिवाला व्यक्ति, धनी व्यक्ति। एकजना मान्छे कुरा गर्दा गर्दै झ्याम्मै हाम फालिहाल्यो। यसो हेरेको त छमलङ्ग आवाज आयो, यसो हेरेको त ऊ त पानीमा पौडी पो खेलिरहेछ। पौडी खेल्दा खेल्दै त्यो व्यक्ति पुग्यो पारी, त्यसले गोहीलाई छल्यो, कसरी कसरी छल्यो पारिपट्टि पुग्यो। पुगेपछि घुमेर आयो। आइसकेपछि ती धनी व्यक्तिले भने, ओ बहादुर बाबु, तिमी त धेरै बहादुर रहेछौ, यत्रो गोहीमा अलिकति डर लागेन, फेरि बचेर पनि आयो। ल अब तिमी भन के लिन चाहन्छौ, सम्पत्ति चाहिन्छ या मेरो छोरी चाहिन्छ? जे चाहिन्छ म दिन तयार छु शर्त अनुसार। अनि उसले भन्यो, शर्तको पछाडि राखिदिनुहोस्, छोड्नुहोस् त्यसलाई, पहिला यो त भन्नुहोस् मलाई धकेलो कसले, मलाई घचेड्यो कसले? हेर्नुहोस्, यो एउटा चुड्किला जस्तो छ, तर यो प्रसङ्ग अत्यन्तै गहिरो छ। त्यो व्यक्तिभित्र त्यो जनावरहरूलाई पार गरेर पारिपट्ट पारी जान सक्ने क्षमता त रहेछ नि, तर कसैले नघचेडिदिएको भए उसको क्षमता प्रकट हुँदैन थियो। कोही घचेड्ने मान्छे चाहिँदो रहेछ, अब थाहा पायो उसले जान सकिँदो रहेछ, उदाहरण बन्यो ऊ, सकियो नि त, पारी जान सकियो। जो पहिलो पटक जान्छ, जे पनि पहिला गर्छ, त्यसले त अरूलाई बाटो देखाइहाल्यो नि, अब अरू पनि जान्छन्। पहिलो पटक हिमाल चढ्नु कठिन थियो, एकजना व्यक्ति हिमालमा पुग्यो, अरूलाई त बाटो भइहाल्यो नि, सकिँदो रहेछ, थाहा भयो नि, आँट आयो सबैलाई, अब जो नि पार गर्न सक्ला। तर पहिलो पटक आँट गर्नु धेरै ठुलो कुरा छ। तर त्यो आँट गराउनको लागि कोही न कोही धक्का दिने मान्छे चाहिन्छ, घचेड दिने मान्छे चाहिन्छ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो जीवनमा पनि हामीले जे गरेका छौँ, कुनै पनि व्यक्तिले प्रगति गरेका छ भने कोही न कोही छ जसले उसलाई डोर्यायो, हिँड त सक्छस्, तँभित्र क्षमता छ, काम दियो, गर बाबु यो, होइन म त सक्दिनँ होला, गर न गर, सक्छस् के सक्छस्, गर, गरेर हेर। र आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दा गर्दै जान्ने भयो व्यक्ति। कुनै पनि कुरा यस्तो छैन जो हामी गर्न सक्दैनौँ। हामीले गर्न नसक्ने कुनै कुरै छैन, जे पनि हामी गर्न सक्छौँ। मात्रै त्यो आँटको, त्यो हिम्मतको, त्यो साहसको कुरा रहेछ र त्यो साहस व्यक्ति आफैले जुटाउन सक्दो रहन्छ, आफै साहस बनाउन सक्दो रहन्छ। कोही न कोही त्यो साहस बढाइदिने मान्छे चाहिँदो रहेछ, हनुमानलाई जस्तै कसै न कसैले आँट जगाइदिनुपर्छ, बाबु सक्छस्, जा गर, तँसँग क्षमता छ। यी जगाइदिने आँट जगाउने मानिसहरू सुरुमा दुश्मन जस्ता लाग्छन्, कहाँ नचाहिने काममा, यस्तो गाह्रो काममा पनि लगाउने हो त्यस्तो लाग्छ। तर बिस्तारै हेर्ने हो भने तीभन्दा हितैषी कोही पनि हुँदैन। र हामीलाई धेरै नयाँ कामहरूमा नयाँ जोखिमहरू उठाउन सहयोग गर्ने भनेका हाम्रा दुश्मनहरू, जसलाई हामी दुश्मन ठान्छौँ, जसलाई हामी असहयोगी ठान्छौँ, जसप्रति हामी रिसाउँछौँ, जुन चाहिँ स्थिति परिस्थिति हाम्रो प्रतिकूल भन्ने ठान्छौँ, त्यो प्रतिकूल परिस्थिति, प्रतिकूल व्यक्तिहरू जसलाई हामीले दुश्मन ठान्यौँ, ती व्यक्तिहरू यिनीहरूले नै हामीलाई अगाडि जान प्रेरित गर्छन्, यिनीहरूले नै आँट दिलाउँछन्, साहस दिलाउँछन्, हिम्मत दिलाउँछन्। त्यसकारण यहाँ कोही पनि दुश्मन छैन है। यी दुश्मनहरू भनेका व्यक्तिहरू पनि सबै हाम्रा गुरु हुन्, अगाडि बढ्न यिनीहरूले सिकाउँछन्। जसले चित्त दुखायो नि, प्याच्च भन्यो, तँ पनि गर्न सक्ने मान्छे होस् र तँ त नालायक होस् भनिदियो कसैले, कस्तो चित्त दुख्छ। तर त्यो चित्त दुखाइ अत्यन्तै कामको छ। पख म पनि लायक भएर देखाउँछु, इख जाग्छ भित्रबाट र त्यही इखले काम गराउँछ। त्यही भएर भनियो नि, इख नभएको मानिस र बिख नभएको सर्प काम लाग्दैन भनेर। इख बढाउनेहरू हितैषी हुँदैनन् हाम्रो आफ्नो दृष्टिमा। जसले जसले हामीलाई इख लगाए तिनीहरूलाई दुश्मन ठान्छौँ र भन्छौँ के भने, पख तँलाई देखाउँछु म, तँलाई देखाउँछु म, यसको अर्थ ऊ दुश्मन मेरो, तँलाई देखाएर छोड्छु म गरेर। उसले के हेर्छ बिचरो, उसलाई के देखाउनु छ, प्रगति त आफ्नो हुन्छ नि। देखाउन सक्ने क्षमता कसको बढ्यो? मेरो बढ्यो नि। त्यो देखाउन सक्ने क्षमता कसले बढाइदियो? उसले बढाइदियो। त्यसप्रति त कृतज्ञ हुनुपर्छ, धन्यवाद भावले भरिनुपर्छ। के को दुश्मन हुनु नि। त्यसकारण यो जगतमा कोही दुश्मन छैन। यहाँ हाम्रो अहितमा कुनै पनि व्यक्ति छैन, कुनै पनि विषय छँदै छैन। अहिले जस्तो सुकै प्रतिकूल विषय आए पनि अत्यन्तै ठुलो चुनौती छ, के गरेर पार गर्ने होला बाबा भन्ने हामीलाई लाग्छ। तर पार नगरिकन सुख आएपछि र एउटा चुनौतीलाई पार गरियो, हिम्मत आउँछ, वाह त्यस्तो त गरेँ, यो गर्दैन कि क्या हो, यो पनि गर्न सक्छु, ऊ पनि गर्न सक्छु, आँट आइहाल्छ नि। र जसले गर्छ त्यसलाई मात्रै आँट आउँछ, नगर्ने व्यक्तिलाई आँट आउँदैन। एकपटक खोलामा हाम फाल्यो, आयो बाहिर किनारामा, अब अर्को पटकको लागि उसलाई आँट आउँछ, सकिँदो रहेछ है, आइयो, हुँदो रहेछ। गरेपछि नहुने के छ? तर गर्ने आँट चाहिन्छ, कुनै पनि जोखिम उठाउने आँट चाहिन्छ, त्यो हिम्मत चाहिन्छ। र त्यस्ता हिम्मत, आँट, इखहरू जगाउने हाम्रा सबैभन्दा ठुला हितैषी हुन्। यो कुरा बुझे हुन्छ। चाहे त्यो आँट जगाउने परिस्थिति होस्, चाहे आँट जगाउने घटनाक्रमहरू हुन्, चाहे आँट जगाउने व्यक्तिहरू हुन्, जोसुकै हुन्, इख जगाउने व्यक्तिहरू पनि त्यति नै कल्याणकारी छन्। माया गरेर मात्रै चल्छ र आमाले मात्रै चल्दै चल्दैन दुनियाँ। आमा त विश्रामको प्रतीक, सबै काम गरिसकेपछि आनन्दमा जानु छ नि। अनि आमाको काख, आमा त भन्नुहुन्छ, बाबु कति दुःख पाएर आयो, कस्तो ठाउँमा गयो, कसरी तिमीले गर्यौ होला बाबु, अब चाहिँ नजाऊ है त्यस्तोमा, एकपटक परिहाल्यो फेरि नजाऊ। आमा त सुखको प्रतीक हो, आनन्दको प्रतीक हो र सुखले मात्रै काम गराउँदैन। जो व्यक्ति सुखको मात्रै पछि लाग्छ त्यो व्यक्ति त रोकियो, उसको प्रगति त्यहीँ रोकियो। जीवनमा प्रगति गर्न चाहने व्यक्तिले दुःखलाई आमन्त्रण गर्नुपर्छ, चुनौतीलाई आमन्त्रण गर्नुपर्छ। सुख खोज्ने व्यक्ति कहिल्यै प्रगति गर्नै सक्दैन। जसले सुख खोज्यो त्यो त डुब्यो। सुख होइन, नयाँ काम खोज्नुपर्छ, नयाँ प्रतिभा खोज्नुपर्छ, नयाँ क्षमता खोज्नुपर्छ। मलाई सुख चाहिएको छैन, मलाई नयाँ क्षमता देऊ, अरू क्षमता ममा बनोस्, अरू साहस आओस्, अरू आँट आओस्, अरू काम गर्न सक्ने प्रतिभा मभित्र उत्पन्न होस्। र प्रतिभा काम गरेपछि मात्रै उत्पन्न हुन्छ, नगरिकन हुँदैन। काम गर, नगरी केही उपाय छैन। ल, हेरेर बुझेर मात्रै चल्दैन, पढेर मात्रै पनि हुँदैन। जतिसुकै शास्त्र पढ, ज्ञान ल्याऊ, त्यो ज्ञान कर्ममा गएन भने अर्थहीन ज्ञान। त्यही भएर म बार बार भन्छु, त्यस्तो विद्या पढ्दै नपढ जुन विद्या तिमीलाई काम लाग्दैन, प्रयोगमा आउँदैन। समय खेर गयो त्यस्तो ज्ञान लिएको समय यदि प्रयोगमा आएन भने, होइन भने प्रयोगमा आउनुपर्छ। प्रयोगमा आउनको लागि काम गर्न सुरु गर्नुपर्छ। जानेर मात्रै हुन्छ, जानेको कुरा गर्न सुरु गर्नु पर्यो नि। पौडी खेल्ने विद्या सिकेर मात्रै हुन्छ, पौडी खेल्न जानु पर्यो नि। किताब मात्रै पढेर पौडिन जानिन्छ कि क्या? पौडी खेल्न हाम फालेपछि अनि जानिन्छ नदीमा। त्यसकारण नडराउँ, जुनसुकै विषयमा पनि गर्न सक्छु, नसकिने भन्ने यो संसारमा केही पनि छैन।